आदरणीय दर्शकहरू, आज यो राजावादीको आन्दोलनमा चाहिँ कोटेश्वर भाटभटेनीमा चाहिँ लुटपाट भएको दृश्य हजुरहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ एकदमै ढुङ्गामुढा हुने, चोर्ने, तोडफोड गर्ने र उहाँहरूले चाहिँ सबै अब यसरी सिसाहरू फुटाउने, गाडीको सिसाहरू फुटाउने, यहाँ चाहिँ त्यो बिलहरू बिलिङ गर्ने मेसिनहरू तोडफोड गरेर एकदमै यसरी चोरहरूलाई लखाड्दै हुनुहुन्छ। त्यहाँको सेक्युरिटी गार्डले चाहिँ ढुङ्गा मुढा गरेर एकदम उग्र भएर काठमाडौँको भाटभटेनी यसरी तोडफोड गरिँदैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै उग्र रूपमा भाटभटेनी तोडफोड हुँदैछ। यो देशमा के हुन लागेको होला, के अरे कसैलाई के कसैलाई के, आन्दोलन शान्तिपूर्ण आन्दोलनको नाममा काहीँ असुल ग्यास प्रहार भए, काहीँ आगजानी भए, कसैका घर स्टेसनरीहरू जले, कसैका यसरी पसलहरू तोडफोड भए। काठमाडौँमा शान्तिपूर्ण आन्दोलन हुने भनिएको थियो, तर पनि 2-3 बजीसम्म, 2 बजीसम्म त शान्तिपूर्ण आन्दोलनै भएको कुरा आइराखेको थियो र मिडियामा। अहिले चाहिँ पछि गएर चाहिँ यो यसरी एकदमै अशान्ति मचियो। तिनकुनेमा घर आगलागी हुनुका साथै कोटेश्वरमा यो भाटभटेनी तोडफोड गरियो। यसरी ढुङ्गाले सिसाहरू फुटाएर चोरेर यसरी भागिरहनु भएको छ। प्रहरीहरू नै आउनु भएको छैन। भाटभटेनी बन्द रहेको अवस्थामा चाहिँ यसरी लुटपाट मचिएको हो। यहाँ फ्रिजहरू, त्यहाँ भएका दराजहरू, फ्रिजहरू, त्यहाँका क्रेटहरू, बाक्साहरू फोरेर पुरै फ्रिजबाट यसरी आइसक्रिमहरू लुटेर फ्रिजै फोरेर खाइरहनु भएको हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आन्दोलनकारीहरूको फ्रिज हमला, यो चाहिँ वारिपारीबाट आइसक्रिम फालेर हुटिङ गरेर यहाँ देख्न सक्नुहुन्छ। यो कोटेश्वरमा वारीबाट पारी आइसक्रिम फाल्ने, आइसक्रिम यसरी लुटेर खाँदै हुनुहुन्छ सबैजनाले। यो अब आजको आन्दोलनको परिणाम यस्तो देखियो। ल हेर्नु यहाँ यो भाइले आइसक्रिम कसरी फाल्दै हुनुहुन्छ। यहाँ एकैजनाले दुईवटा तिनवटा आइसक्रिम चोर्दै हुनुहुन्छ, कोही भिडियो खिच्नमा व्यस्त हुनुहुन्छ। ल यसपालिको आन्दोलन यस्तै भयो। राजावादीहरूले यस्तो आन्दोलन गरेर राजा ल्याउन खोज्दै हुनुहुन्छ, गणतन्त्रवादीहरूले गणतन्त्र राख्न खोज्दै हुनुहुन्छ। यता छ यस्तो छ कोटेश्वरको भाटभटेनीको हालत। त्यसै गरी उता तिनकुनेमा पनि घर जलेको छ, तिनकुनेमा घर जलेको छ, धेरैजना घाइतेहरू हुनुभएको छ। तिनकुनेको कुमारी ब्याङ्कमा तोडफोड भएको छ, कुमारी ब्याङ्क भएको भवन। त्यसै गरी तिनकुनेमा अर्को एउटा भवनमा आगजानी भएको छ। काठमाडौँमा अहिले कर्फ्यू लागिरहेको छ। आज दिनभरिको ताजा समाचार चाहिँ यही हो साथीहरू। मैले पनि विभिन्न मिडियाबाट अलिअलि भिडियो फुटेजहरू लिएर हजुरहरूलाई पोस्ट गर्दैछु, अन्यथा नसोच्नुहोला। अब हामी पनि आन्दोलनमा गरौँ गएर भिडियो बनाउनु त हुन्थ्यो। अब आन्दोलनको स्थिति यस्तो देखिहाल्नुभयो हजुरहरूले। अनि यसो थोरै न्युजको रूपमा हालेको छु। हेर्नु यस्तो छ ल अवस्था काठमाडौँको। धेरै जस्तो साथीहरू चाहिँ फोटो खिच्नै जानुभएको हो रहेछ जस्तो पनि लाग्यो यहाँ बसेर हेर्दाखेरि चाहिँ। फ्रिजको आइसक्रिम जति सकेछ, अब सबैजना लापा लगाइसक्नु भएको छ। ल हस् त, धन्यवाद साथीहरू यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा।